है कोरसले भने चाहिँ हामी चाहिँ के गरेको छ त, हाम्रो गीतले चाहिँ हामी परमेश्वरलाई उचालिरहेका छौँ। आमेन। आमेन है। हुन्छ, आउनुहोस्, त्यसैले हामी होसना होसना हामी गाउनेछौँ है त। आमेन। आमेन। आमेन है। हुन्छ, परमेश्वरलाई महिमा भएको एकदम मजाको छ है। आमेन। एकदम स्वर बोलेर यो पनि हामी सबैजना।
प्रभुको आत्माले मात्र यस्तो लिरिक्सहरू दिन सक्नुहुन्छ। आमेन। प्रभुको आत्माले गाइड गर्नु भएन भने मान्छेले यसरी लिरिक्सहरू बनाउन सक्दैन। यो लिरिक्स यदि हामीले बुझ्यौँ भने यो लिरिक्स त सिधै हाम्रो हृदयमा हाल्छ है। कस्तो मिठो छ। आमेन। आमेन है। आउनुहोस्, हामी त्यसैले हामी एउटा अन्तिम भजन हामी गाउनेछौँ, अनि त्यसपछि हामी आराधनामा जान्छौँ ल। आमेन। सबैजना है, अहिलेसम्म जसरी हामी गरिरहेका छौँ त्यसरी हामी सबैजना स्वर खोलेर मजाले है। आमेन। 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 हुन्छ, परमेश्वरलाई महिमा भएको छ। आमेन। हे पवित्र परमेश्वर, धन्यवाद तपाईँलाई। जतिसुकै धन्यवाद दिँदा पनि कम छ प्रभु। ओ हालेलुया, प्रभु, धन्यवाद तपाईँलाई।
तपाईँ बाहेक अरू कुनै पनि ईश्वरहरू छैन। नाम मात्रका देवी देवताहरू छन् होला पिता, तर एउटै मात्र ईश्वर, एउटै मात्र प्रभु, एउटै मात्र परमेश्वर तपाईँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जो राजाहरूका नि राजा, प्रभुहरूका नि प्रभु परमेश्वर हुनुहुन्छ। धन्यवाद, जसले सबैको न्याय गर्नुहुन्छ, तपाईँ न्यायकर्ता प्रभु हुनुहुन्छ। धन्यवाद। हामी शान्त रहन्छौँ प्रभु, तपाईँ परमेश्वरको प्रेजेन्समा। हामी यो जान्दछौँ कि तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया लर्ड, धन्यवाद तपाईँलाई लर्ड, धन्यवाद। आउनुहोस्, हामी केही बेला हामी शान्त बसौँ। सदाकाल रहने परमेश्वर तपाईँ हुनुहुन्छ। अल्फा र ओमेगा, आदि र अन्त्य तपाईँ हुनुहुन्छ। अनन्तकालसम्म होस् तपाईँको महिमा, अनन्तकालसम्म होस् तपाईँको महिमा, अनन्तकालसम्म होस् तपाईँको महिमा, अनन्तकालसम्म होस् तपाईँको महिमा।
हे ईश्वर, हे पिता, हे पुत्र येशू, हे आत्मा पवित्र,
किनकि जुन कुरा गर्न तैँले इन्कार गरिस्, आज प्रभुका आत्माद्वारा हामीले त्यो कुरा हामीले परमेश्वरलाई गर्दैछौँ। अनि यूहन्ना 4:24ले भन्छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँलाई पुज्नेहरू प्रत्येकले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ र त्यस्तै आराधकहरूलाई परमेश्वरले खोज्नुहुन्छ। प्रभु धन्यवाद। हामी आफै सक्दैनौँ, तर तपाईँ पवित्र आत्मा जो हाम्रो divine helper, divine guidance, divine teacher हुनुहुन्छ, तपाईँ हाम्रो अन्तस्करणमा बास गर्नुहुन्छ अनि तपाईँले हामीलाई सिकाउनुहुन्छ प्रभु। अनि तपाईँमा भएर प्रभु हामीले तपाईँलाई आत्मा र सत्यतामा आराधना गर्छौँ। अनि हामी जान्दछौँ प्रभु, हाम्रो आराधना यस सानो 4x4 रुममा मात्र गुन्जेको छैन, तर हाम्रो आराधनाले स्वर्ग गुन्जाएको छ। जसरी प्रभु त्यो 24 जना धर्मगुरुहरू प्रभु हर पल समय तपाईँलाई आराधना गर्दछन्, आफ्नो मुकुट प्रभु खोलेर प्रभु तपाईँको पाउमा राखेर शिर झुकाएर दण्डवत गर्दै तपाईँ परमेश्वरलाई पवित्र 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 भनी जसरी प्रभु त्यो धर्मगुरुहरूले प्रभु गर्दछन्, त्यसै नै प्रभु ती धर्मगुरुहरूसँगै प्रभु हाम्रो आराधना मिसिएको छ र हामी धर्मगुरुहरूसँग एक भएर तपाईँ प्रभुलाई हामीले महिमित तुल्याएका छौँ र शैतान भने लाज निसर्गमा पारिएको छ। धन्यवाद तपाईँलाई सबै कुराको लागि। Thank you Holy Spirit, तपाईँ सधैँ हाम्रो साथमा हुनुहुन्छ। धन्यवाद। Thank you Lord. अब यस समय हामी आराधनाको भागमा, स्तुति प्रशंसाको भागलाई प्रभु हामी यहीँ राख्दै प्रभु बाँकी समय तपाईँको हातमा राख्छौँ। पवित्र आत्मा तपाईँले हामीलाई गाइड गर्नुहुन्छ। जसरी हामीलाई सुरुदेखि तपाईँले हामीलाई गाइड गर्दै आउनुभएको छ, अन्तिमसम्म पनि तपाईँले हामीलाई गाइड गर्नुहुन्छ। सबै कुरा त प्रभुको हातमा राख्दै माग्दा स्वर्गमा राज्य गर्ने जीवित अनि जिउँदो येशू प्रभु ख्रीष्टको नाममा, आमेन।
प्रभु येशू ख्रीष्टको नाममा।
आमेन। आमेन। आमेन है। परमेश्वरलाई महिमा भएको छ। आमेन। खुसी हुनुहुन्छ? आमेन है। वचन सुन्न तयार हुनुहुन्छ? आमेन है। प्रभुलाई महिमा होस्। आमेन। अनि मेरो श्रीमतीलाई पनि फेरि पनि धन्यवाद नयाँ डायरी मलाई दिनुभएकोमा है। आमेन। हुन्छ ल। अस्ति पालि हामीले के वचन सुनेका थियौँ?
Understanding God's plan.
Understanding God's plan होइन, हाम्रो मिलन भाइले हामीलाई ल्याउनु भएको थियो है। होइन, परमेश्वरको योजनाहरू बुझ्ने होइन। अनि आजको वचनको शीर्षक चाहिँ के रहेको छ थाहा छ? अब यो 2026मा हाम्रो योजनाहरू। आमेन। मिलनले कुन वचन ल्याउनु भएको थियो? परमेश्वरको योजनालाई बुझौँ। परमेश्वरको योजना हामीलाई थाहा छ। अब यो 2026मा चाहिँ हाम्रो योजना के छ त? हामी त्यो चाहिँ हेरौँ। आमेन है। प्लान्स इन 2026 है। आमेन। अनि प्लान कसले बनाउँदैन? सबैले बनाउँछ होइन। योजना नबनाउने व्यक्ति कोही हुन्छ? एउटा अल्छीले पनि योजना बनाउँछ। यो वर्ष त मैले पढिनँ, मेरो 10 11 त्यतिको भयो, 12मा चाहिँ म 100% पढ्छु होइन। योजना बनाउँछ कि बनाउँदैन? ए 12 पनि त्यत्तिकै सिधै भइगयो, म ब्याचलरमा त 100% म मेहनत गरेर पढ्छु। त्यस्तो भन्दा भन्दै ब्याचलर सिद्धिसक्छ, तर कहिले पनि पढ्दैन है। तर योजना चाहिँ सबैले बनाउँछ। आमेन है। अनि आज हामी कस्तो किसिमको योजना हामीले 2026मा बनाउँ त, हामी त्यो हेरौँ। आमेन। सिम्पल। आमेन। सबैभन्दा पहिला तपाईँहरू सबैलाई मेरो तर्फ, व्यक्तिगत तर्फबाट तपाईँ सबैजनालाई 2026को शुभकामना। आमेन। अब नयाँ वर्ष भनेको के हो भन्नुहोस् त? नयाँ वर्ष भनेको के हो?
नयाँ सुरुवात।
नयाँ सुरुवात। आमेन होइन, आशाको वर्ष।
यस।
आमेन। एउटा होपको वर्ष होइन। अनि नयाँ वर्ष किन मनाउँछ मान्छेले भन्नुहोस् त?
ताकि जे कुरा त्यो पहिलाको वर्षमा गर्न सकिनँ, अब त्यो कुरा
आमेन। है, जे कुरा मैले पहिला वर्षमा गर्न सकिनँ अबको वर्षमा म गर्नेछु। आमेन। सबै कुरा नयाँ हुनेछ होइन। त्यत्तिकै नयाँ वर्ष मनाउँछ र त्यहाँ केही न केही रिजन चाहिँ छ, न त किन खुसी हुनु र? त्यहाँ केही न केही रिजन छ। आमेन। सबै कुरा नयाँ हुनेछ मेरो यो नयाँ वर्षमा होइन। मान्छेको एक्सपेक्टेसन नयाँ वर्षमा। अनि मेरो जीवन चाहिँ आशिषमय हुनेछ हो। गत वर्ष जस्तो दुःख भयो, कष्ट भयो, अब यो वर्ष चाहिँ त्यो दुःख कष्टहरू हुने छैन, त्यो समस्या पीडाहरू चाहिँ हुने छैन। म चाहिँ यो वर्ष एकदम आशिषमय भएर जिउनेछु। यो आशामा चाहिँ मान्छेहरूले के गर्छ? नयाँ वर्षलाई मनाउँदछ। आमेन। अनि त्यही आशामा हामी सबैलाई के भन्छौँ? ह्याप्पी न्यु इयर होइन। चाहे वर्ष नयाँ होस् नहोस्, तर हामी ह्याप्पी न्यु इयर चाहिँ भन्छौँ। पहिला हामी होस्टेलमा हुँदाखेरि त्यस्तै अरूलाई देखाउनको निम्ति होइन, खासै वास्ता केही छैन, नयाँ वर्षसँग केही वास्ता छैन, केही मतलबै छैन, र पनि एउटा देखाउनको निम्ति हुन्छ। त्यो बेला उमेर पनि त्यस्तै होइन, देखाउनको निम्ति 12 बजीसम्म जागेर बस्ने, 12 बज्नु 11 बजे 59मा ठ्याक्कै पोस्ट गर्ने, 12 बजे ट्याक्कै ह्याप्पी न्यु इयर भनेर पोस्ट गरिदिन्थ्यो। न्यु इयर त नयाँ, तर जीवन चाहिँ पुरानो होइन, त्यस्तो हुन्थ्यो। अनि त्यसपछि ह्याप्पी न्यु इयर भन्छ हो किन भन्छ कि भन्नु? तपाईँले भन्नु भएन सबैलाई ह्याप्पी न्यु इयर भन्ने भन्नु कसैलाई? Okay good. Happy new year भन्ने भने है।
आमेन है। मैले त मेरो श्रीमतीलाई उसलाई भने होला हो, उनीहरूलाई भने होला पहिले ह्याप्पी न्यु इयर। आमेन है। त्यहाँदेखि मैले तपाईँ मण्डली परिवार भने हामी ह्याप्पी न्यु इयर भन्छौँ होइन, एफबीमा हामी पोस्ट गर्छौँ, फेसबुकमा पोस्ट गर्छौँ, हो किन, ट्विटरमा पोस्ट गर्छौँ, वाट्सएपमा पनि भन्छौँ ह्याप्पी न्यु इयर, सबलाई पठाउँछ, टिकटकमा पनि ह्याप्पी न्यु इयर पोस्ट गर्छौँ। अनि ह्याप्पी न्यु इयर पोस्ट गरिसकेपछि हामी के गर्छौँ? विभिन्न योजनाहरू बनाउँछौँ। बनाउँछ कि बनाउँदैनौँ? बनाउँछ नि। हामी विभिन्न योजनाहरू बनाउँछौँ, म यो गर्छु, म त्यो गर्छु, म यहाँ जान्छु, म त्यहाँ जान्छु होइन। आफूसँग प्रतिज्ञाहरू गर्छ, थुप्रै प्रतिज्ञाहरू गर्छ, आफूसँग धेरै भाकलहरू पनि हामी गर्छौँ। र एन्ड अफ the year चाहिँ के हुन्छ त? त्यो प्रतिज्ञाहरू कति कुराहरू पुरा हुन्छ, कति कुराहरू पुरा हुँदैन। अब कस्तो व्यक्तिको चाहिँ कुराहरू पुरा हुन्छ? कस्तो व्यक्तिको कुराहरू पुरा हुन्छ? सपोज मैले माने ल, मैले चाहिँ योजना बनाएँ 2026मा पुरै होइन, अब मैले बनाएँ, अब कस्तो व्यक्तिको चाहिँ 2026मा योजनाहरू पुरा हुन्छ? जो त्यसको लागि लड्छ, जसले गर्छ त्यसको चाहिँ पुरा हुन्छ, जसले गर्दैन त्यसको पुरा हुँदैन। एन्ड अफ the year. त्यही कारण कतिको चाहिँ भने जस्तो गर्छ, उसले भने जस्तो गरेरै छोड्छ, पुरा गरेर छोड्छ, कतिजनाले चाहिँ भन्छ मात्र गर्दैन, अनि त्यसपछि के हुँदैन, पुरा पनि हुँदैन। तर जसले नै भनेको जस्तो सोचेको जस्तो गर्छ त्यसको जीवनमा चाहिँ साँच्चै के हुन्छ त? न्यु इयर मात्र हुँदैन, न्यु इयरको अगाडि पनि हुन्छ, के हुन्छ? ह्याप्पी हुन्छ। आमेन, आमेन, आमेन है। अनि जसले गर्दैन त्यसको निम्ति के भइरहेको हुन्छ? अब मैले प्लान चाहिँ बनाएँ तर म प्लान अनुसार गरिरहेको छैन भने के हुन्छ? वर्ष चाहिँ नयाँ हुन्छ, तर अगाडि चाहिँ के हुँदैन, त्यो वर्षको अगाडि के हुँदैन, ह्याप्पी भन्ने शब्द चाहिँ हुँदैन। आमेन। नयाँ वर्ष हुन्छ तर त्यहाँ खुसियाली भन्ने कुरा चाहिँ हुँदैन। आमेन। दिन प्रतिदिन बढ्दै जान्छ, दिन नयाँ हुँदै जान्छ, तर के चाहिँ नयाँ हुँदैन अरे? जीवन नयाँ हुँदैन। आमेन। बुझ्नु भएको छ? अब भनेपछि यी सबै कुराले हामीलाई के सिकाउँछ? म फेसबुकमा पोस्ट गरौँला अरे, कहाँ कहाँ पोस्ट, म सबैलाई ह्याप्पी न्यु इयर भन्ला अरे, तर मेरो न्यु इयरमा चाहिँ कुनै पनि योजनाहरू सफल भएन अरे, मेरो न्यु इयरमा चाहिँ ह्याप्पी भएन अरे, तर मैले भन्न चाहिँ सबैलाई भनेको छु। अब यो कुराले के पाठ सिकाउँछ भन्नुहोस् त, के लाग्छ तपाईँहरूलाई? मैले ह्याप्पी न्यु इयर भने, मैले पोस्टहरू विभिन्न गरेँ, सबैलाई ह्याप्पी न्यु इयर भने, अनि मैले कति योजनाहरू बनाएँ, तर एन्ड अफ the इयरमा चाहिँ त्यो कुनै पनि कुरा पुरा भएन अरे, भएन भनेर त्यसले के कुरा सिकायो?
समय आएको छैन।
अँ?
लफाडी।
के सिकाउँछ भने पार्टी गर्दैमा, new year happy new year भन्दैमा न्यु इयर हुँदैन, तर भनेअनुसार जसले गर्छ त्यसको मात्र न्यु इयर चाहिँ के हुन्छ?
New year happy.
आमेन। हो कि होइन? होइन? कसले नढाँटी भन्दा कसले कति योजनाहरू बनाउनु भएको? हातमा त उठाउनु भन्नु पर्दैन, मैले यो गर्छु त्यो गर्छु भने। को कसले योजना बनाउनु भएको? दुईजना, तिनजना, चार, पाँच, छ, ओके, ल, सबजना बनाउनु है, सबैजनाले बनाउनु। आमेन। बनाउनु पर्छ हामीले है। न्यु इयर इभमा मान्छेहरूलाई देख्नु भएको छ? कतिजना ठाउँमा जानुभएको? खतरा न्यु इयर त होइन, यहाँ नान्दामा के देख्छ भने ठाउँमा देख्छ, अझ नाइटमा 10 बजीतिर जानुहोस्, तपाईँले न्यु इयर के हो भन्ने कुरा देखिन्छ त्यहाँ। कति न्यु इयर जान्छ नि, न्यु इयरको इभमा अझ विशेष गरी न्यु इयर भन्दा इभमा अझ रमाइलो गर्छन्। क्लब जान्छ, डिस्को जान्छ होइन, यहाँ रक्सीहरू खान्छ होइन, नाच गर्छ, ह्याप्पी न्यु इयर भन्छ, एकअर्का नचिना मान्छेहरूलाई पनि ह्याप्पी न्यु इयर भन्छ, यस्तो मजाले ह्याप्पी न्यु इयर भन्छन्। तर भोलि चाहिँ जीवन चाहिँ के हुन्छ, त्यही नै हो। त्यही एक न्यु इयर इभमा मात्र ह्याप्पी न्यु इयर भन्छ, तर जीवन चाहिँ के हो, त्यही नै हो। होइन, त्यही दुःख, त्यही कष्ट, त्यही पीडा, त्यही अशान्ति, त्यही झगडा, त्यही मनमुटाव, त्यही होइन, सबै कुरा त्यही। भन्न चाहिँ न्यु इयर भने तर परिवर्तन चाहिँ केही पनि हुँदैन। तर परिवर्तन हुनको निम्ति के पनि हुनुपर्छ अरे? भनेअनुसार गर्नुपर्छ। आमेन, आमेन है। तर हामी ख्रिस्टमा विश्वास गर्ने विश्वासीहरूको निम्ति चाहिँ एउटा मजाको कुरा छ, प्रभुले जुन हामीलाई भन्नुभएको छ। हामीलाई ह्याप्पी न्यु इयर हुनको निम्ति वर्ष कुर्नु पर्दैन, महिना कुर्नु पर्दैन, हाम्रो लागि दिनदिनै न्यु इयर हो। कसरी थाहा छ? वचनले के भन्छ हामीहरू है, कसरी चाहिँ हाम्रो जीवनमा न्यु इयर हुन्छ? आमेन। विलाप 3:21-26 हामीहरू त, तर म यो स्मरण गर्दछु, यसैले मलाई आशा दिन्छ, परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, उहाँको कृपाको अन्त कहिल्यै हुँदैन। हरेक बिहानी उहाँको कृपा नयाँ हुन्छ, तपाईँको विश्वस्तता महान छ। मेरो प्राणले भन्छ परमप्रभुले मेरो सर्वस्व हुनुहुन्छ, यसै कारण म धैर्य साथ उहाँको प्रतीक्षा गरिरहन्छु। परमप्रभुको बाटो हेर्ने उहाँलाई खोज्नेहरूप्रति परमप्रभु कृपालु हुनुहुन्छ। चुपचापसँग परमप्रभुको उद्धारको बाटो हेर्नु असल हुन्छ अरे। आमेन। हामीलाई नयाँ हुनको निम्ति न्यु इयरै कुर्नु पर्दैन। किन? वचनले के भन्छ, प्रत्येक बिहानी परमेश्वरको कृपा चाहिँ के हुँदो रहेछ त?
नयाँ हुँदो रहेछ। भनेपछि कि हामीलाई न्यु इयरको लागि एक वर्ष कुर्नु पर्दो रहेछ? हाम्रो लागि त दिनदिनै नयाँ। किन दिनदिनै नयाँ? किनकि परमेश्वरले प्रत्येक बिहानी आफ्नो कृपा हाम्रो जीवनमा नयाँ गरी खुवाउनु भएको छ। आमेन, आमेन। तर वचन पुरा हुनको निम्ति पनि के हुनुपर्ने रहेछ फेरि? भर्खर यहाँ विलापको त्यसले भने प्रत्येक बिहानी उहाँको कृपा नयाँ हुन्छ, उहाँको विश्वस्तता महान छ, होइन? भनेपछि यो वचन पुरा हुनुको लागि पनि के गर्नुपर्ने रहेछ त? आज्ञाकारिता। आमेन, आज्ञाकारिता। अघि न्यु इयरमा नि हामीले त्यही भन्यौँ, हामीले ह्याप्पी न्यु इयर भन्छौँ, योजनाहरू बनाउँछौँ, तर त्यो योजना चाहिँ हामीले गरेनौँ, योजना चाहिँ हामीले चलेनौँ, यो अल्छी गऱ्यौँ भने न्यु इयर ह्याप्पी हुन्छ? परिवर्तन आउँछ? चाहे 2026 होस्, चाहे 2050 नै किन नहोस्, फ्युचर परिवर्तन केही पनि हुनेवाला छैन। तर जसले गर्छ त्यसको जीवनमा मात्र परिवर्तन आउँछ। त्यस्तै गरी परमेश्वरले जुन कुराहरू हामीलाई भन्नुभएको छ वचनमा, जुन प्रतिज्ञाहरू, जुन आशिषहरू उहाँले भन्नुभएको छ, त्यो कुन बेला हाम्रो जीवनमा पुरा हुन्छ? जब हामी परमेश्वरमा आज्ञाकारी हुन्छौँ। आमेन। एउटा विश्वासीले पनि ह्याप्पी न्यु इयर भन्ला, होइन? तर ख्रिस्टको आज्ञा पालन छैन भने चाहिँ वर्ष त नयाँ हो, जीवन चाहिँ पुरानै हुन्छ। बुझ्नु भएको छ? बुझ्नु भएको छ? के अरे, वर्ष चाहिँ नयाँ हो, तर न्यु इयर चाहिँ हुन्छ, तर न्यु इयरको अगाडि चाहिँ ह्याप्पी। जस्तै ख्रिस्टको आज्ञाकारितामा हुँदैन, जस्तै ख्रिस्टको आज्ञा पालन गर्दैन, त्यसको जीवनमा न्यु इयर चाहिँ नयाँ हुन्छ, तर न्यु इयरको अगाडिको कुरा छुट्छ। त्यो के हो? ह्याप्पी भन्ने कुरा चाहिँ छुट्छ, ह्याप्पी चाहिँ हुँदैन। आमेन। ख्रिस्टप्रतिको आज्ञाकारिताले मात्र हाम्रो दिन, महिना, वर्ष के बनाउँछ? ह्याप्पी बनाउँछ। जब हामी ख्रिस्टको आज्ञाकारी, जब हामी वचन मान्छौँ, जब हामी वचन अनुसार जीवन जिउँछौँ, त्यसपछि न्यु इयर मात्र होइन, प्रत्येक दिन तपाईँ र मेरो निम्ति ह्याप्पी हुन्छ। आमेन। Happy day, happy month, happy year. Amen. Each and every time happiness, जब हामी ख्रिस्टको आज्ञाकारितामा हुने जीवन जिउँछौँ। आमेन, आमेन। अब हामी 2026मा हामी कस्तो कुराहरूलाई निरन्तर दिने त, यो कुरा हामी हेरौँ। आमेन। अनि आज हामी तिन चारवटा हामी पोइन्ट्सहरू हेर्नेछौँ। अनि म तपाईँहरूलाई ग्यारेन्टी दिन्छु, यदि हामीले यो तिन चारवटा पोइन्ट यो वर्षभरि हामीले गऱ्यौँ भने नि, साँच्ची नै हेर्नुहोस्, 2026को अन्तिममा हामी प्रभुलाई यति धन्यवाद दिन्छौँ कि होइन, त्यो शब्दहरू कम पर्नेछ। आमेन। 2020 हामीले योजना, कतिले योजनाहरू बनाएको होला होइन, तर तपाईँ र मेरो योजना चाहिँ 2026मा के बनाउनु भन्ने कुरा चाहिँ हामी हेरौँ। आमेन। अनि यो चाहिँ मेरो मात्र होइन, तर हामी सबै मण्डलीको हुनुपर्दछ। आमेन। मण्डलीको हुनुपर्दछ। आमेन। अनि साँच्ची नै 2025 भन्दा 2026 चाहिँ एकदमै के हुनेछ हाम्रो जीवनमा? ब्लेसेडमय हुनेछ। आमेन। पहिलो नम्बरमा हामी के गर्नेछौँ थाहा छ? हामी प्रभुसँग हामी प्रतिज्ञा गर्नेछौँ। हाम्रो योजना यो हुन्छ। हाम्रो पहिलो नम्बरमा हामी के हुन्छ? हामी निरन्तर प्रार्थना गर्नेछौँ। आमेन। हामी प्रार्थना रोक्ने छैनौँ है। पहिलो नम्बरमा के अरे? निरन्तर प्रार्थना गर्नेछौँ। आमेन। पहिलो थेसलोनिकी 5:17 के भन्यो? निरन्तर प्रार्थना गरिरह। तपाईँहरू प्रार्थनामा चुक्नुहुन्छ कि हुन्न? म त अनेस्टली म त कति चुक्छु है, म कति चुक्छु प्रार्थनामा। म तपाईँहरूलाई भन्छु नि म होइन, तर म आफै पनि कति चुकिरहेको हुन्छु। तर हामीले निर्णय बनाउनुपर्छ, प्रभु म प्रार्थनामा चाहिँ म चुक्दिनँ है। अब प्रार्थना 2026 भरि नै म के गर्नेछु? मिलन प्रार्थना गर्नेछु। आमेन। अनि म तपाईँलाई भन्छु, प्रार्थना भनेको एउटा कोठा थुनेर, एउटा ढोका थुनेर मात्र प्रार्थना हुन्छ? हुँदैन। हामी चल्दै गर्दा पनि प्रार्थना गर्न सक्छौँ, काम गर्दै गर्दा पनि प्रार्थना गर्न सक्छौँ, समूहमा हुँदा पनि हामी प्रार्थना गर्न सक्छौँ। हामी जुनैसुकैलाई each and every time we can pray. हामी एभ्री टाइम हामी प्रार्थना गर्न सक्छौँ। आमेन। हामी 2020 पहिलो योजना हामी के गर्छौँ? हामी निरन्तर प्रार्थना गर्नेछौँ। आमेन। अफकोर्स मत्ती 6:6ले भन्छ, त्यो प्रार्थना पनि हामी छुटाउँदैनौँ। त्यो के हो? ढोका लाउने, एक्लै प्रार्थना गर्ने, त्यो प्रार्थना पनि हामी छुटाउँदैनौँ। तर हामी यो प्रतिज्ञा गरौँ, 2026मा हाम्रो योजनामा हामी we will pray continuously. आमेन। कारण हामी प्रार्थना किन गर्ने? हामी प्रार्थना किन गर्ने रुपेश? हामी प्रार्थना किन गर्ने? आमोस, हामी प्रार्थना किन गर्ने 2026मा?
हाम्रो न्यु इयर ह्याप्पी होस्।
आमेन। जेनिसा, हामी किन प्रार्थना गर्ने? हामी किन प्रार्थना गर्ने? एकदम ठिक हो है भाइ बहिनीहरू भन्नुभयो। प्रार्थना विश्वासीको सबैभन्दा के हो? शक्तिशाली हतियार हो। आमेन। पहिलो नम्बर के हो? प्रार्थना विश्वासीको सबैभन्दा शक्तिशाली हतियार हो। प्रार्थनाद्वारा हामी परमेश्वरसँग निरन्तर के भइरहेका हुन्छौँ? कनेक्टेड भइरहेका हुन्छौँ। आमेन। यदि म र मेरो भाइसँग कनेक्सन छैन भने म उसको बारेमा केही पनि जान्न सक्दिनँ। ऊ कस्तो खालको मान्छे होइन, बाहिरबाट हेर्दा पनि ठिकठाक छ, तर भित्र ऊ कस्तो छ, उसको हृदय कस्तो छ, उसको स्वभाव कस्तो छ, उसको बोलीचाली कस्तो छ, उसको जीवन कस्तो छ, त्यो कुरा थाहा गर्नलाई मैले उसँग के गर्नुपर्ने हुन्छ?
सङ्गत गर्नुपर्ने छ। सङ्गत गर्नु भनेको के हो? हामी निरन्तर एकअर्कासँग बोल्नु होइन र? जब हामी बोल्छौँ, जब हामी समय बिताउँछौँ, अनि के हुँदै जान्छ? सेयरिङ हुन्छ। जब एकअर्कामा सेयरिङ हुन्छ, हामीलाई एकअर्काको स्वभाव थाहा हुन्छ। प्रार्थना पनि त्यही हो। जब हामी परमेश्वरसँग निरन्तर प्रार्थना गर्छौँ, निरन्तर हामी सेयरिङ गर्छौँ, त्यसपछि हामी के गर्छौँ त? हामी परमेश्वरसँग हामी निरन्तर कनेक्टेड भइरहेका हुन्छ। प्रार्थनाले हामीलाई के गर्छ? प्रभुसँग निरन्तर कनेक्टेड गराइरहेको हुँदछ, जोडिरहेको हुन्छ। आमेन। अनि त्यस्तो प्रार्थनाद्वारा नै हामी हाम्रो दुःख, पीडा, कष्ट, खुसी सबै कुरा हामी प्रभुलाई के गर्छौँ? हामी सेयर गर्छौँ। आमेन। हेर्नुहोस् है, हामीले 2026को प्लान है, म चाहन्छु not only me, तर हामी सबैजना यहाँ भएको जतिजना पनि छ, हामी सबैले चाहिँ यो गरौँ। आमेन। प्रार्थनाद्वारा नै हामी के गर्छ? हामी हाम्रो हृदय प्रभुलाई हामी पोख्दछौँ। आमेन। अनि जब हामी प्रार्थना गर्छौँ, पवित्र आत्माले हामीलाई के गर्नुहुन्छ? याकुब 4:8 भन्छ है, हेर्नुहोस् त, याकुब 4:8 के भन्छ? परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापी हो तिमीहरूका हात चोखा पार, दोमनका मानिस हो तिमीहरूका हृदय शुद्ध पार अरे। यसको मतलब के हो? जब हामी प्रार्थना गर्छौँ पश्चातापी भएर, पवित्र आत्माले हामीलाई के गर्नुहुन्छ त? ख्रिस्टको नजदिकतामा हामीलाई लानुहुनेछ। आमेन। आमेन। भनेपछि के के रहेछ पोइन्ट? प्रार्थना हामी के छ? प्रार्थना एउटा हाम्रो विश्वासीको शक्तिशाली हतियार हो। प्रार्थनाद्वारा हामी निरन्तर परमेश्वरसँग कनेक्टेड भएका छौँ। प्रार्थनाद्वारा नै हामी हाम्रो खुसी, शान्ति, आनन्द, दुःख, पीडा, कष्ट सबै हामी प्रभुलाई सेयर गरिरहेका हुँदछौँ। अनि हाम्रो परमेश्वर चाहिँ ढुङ्गा मूर्ति हुनुहुन्न, जसले चाहिँ सुन्नुमा सुन्दैन पनि, बोल्दैन पनि, चल्दैन पनि। तर हाम्रो परमेश्वर त वचन के छ? जीवित परमेश्वर हुन्छ। अनि उहाँले चाहिँ स्पष्ट भन्नुहुन्छ मत्ती 7:7, माग त म तँलाई दिन्छु। माग्छ कसरी? जब हामी प्रार्थना गर्छौँ। आमेन। अनि हामी सबै कुरा प्रभुलाई हामी सेयर गर्छौँ। अनि प्रभुले हामीलाई के गर्नुहुन्छ त? छुटकारा दिनुहुन्छ, हाम्रो प्रार्थनाको उत्तर हामीलाई दिनुहुन्छ। आमेन। अनि जब हामी प्रार्थना गर्छौँ, हामी परमेश्वर पवित्र आत्माले हामीलाई के गर्नुहुन्छ त? पवित्र आत्माले हामीलाई परमेश्वरको नजदिकतामा हामीलाई लानुहुन्छ। आमेन। पहिलो नम्बर हामी 2026मा निरन्तर के गर्नेछौँ? 2026 भरि प्रार्थना गर्नेछौँ। हामी चुक्ने छैनौँ है। चुक्यौँ भने चाहिँ फेरि 2025 तपाईँको जस्तो भिडियो 2026 पनि केही हुनेवाला छैन भन्ने मान्छेको केही पनि फरक हुँदैन। तर जसले नभनिकन गर्छ नि, त्यो व्यक्तिको जीवनमा चाहिँ साँच्चै परिवर्तन हुन्छ। यदि 2026 साँच्चै ब्लेसेड पूर्ण गर्नु छ भने एउटा दुईवटा कुरा हामी यो पोइन्ट्सहरू हामी फलो गरौँ, हामी 2026 हामी एकदम ब्लेसेड हुनेछ। आमेन। हामी प्रार्थनामा चुक्ने छैनौँ। आमेन। पहिलो नम्बर हामी के गर्छौँ? निरन्तर प्रार्थना गर्छौँ। आमेन। अब दोस्रो नम्बर हामी निरन्तर के गर्छौँ? वचन पढ्नेछौँ। आमेन। कतिजना निरन्तर, कतिजना सधैँ वचन पढ्नुहुन्छ? हात उठाउनु त, सधैँ वचन पढ्ने मान्छे एकजना, दुईजना, तिनजना, चारजना, ओके, ल चारजना मात्र रहेछ है। म पनि सधैँ झन् कहिले काहीँ चाहिँ चुक्छु वचन पढ्न, तर म मोस्ट अफ the time म वचन पढ्छु। आमेन। अनि हामी यो प्रतिज्ञा पनि गरौँ, फरक पर्दैन है। अब हाम्रो आमोसले खासै पढ्दैन रहेछ यिनीहरू, तर हामी पढौँ यो 2026। आमेन। आमेन। आशिका, हामी 2026मा वचन पढ्नेछौँ। आमेन। जोसेफ, हामी जसरी नै एटलिस्ट हामी एक पद त पढ्न सक्छौँ नि, होइन? मैले अघि पनि आराधना गर्दै गएँ भने परमेश्वरले एउटा शब्द मात्र भए पनि पुग्छ क्या। हामीलाई यत्रो ठुलो शब्द चाहिँदैन, यत्रो ठुलो भर्स चाहिँदैन, एउटा शब्दले परमेश्वरले हाम्रो जीवन बदलाउनुहुन्छ। एउटा शब्द, एउटा, यति सामर्थ्य छ वचनमा। त्यही कारण हामी 2026मा दोस्रो योजना हामी के गर्नेछौँ त? हामी निरन्तर हामी वचन पढ्नेछौँ प्रभुसँग भाकल गरेर। आमेन। वचन हामी किन पढ्ने दिपक?
वचन किनभने त्यसले चाहिँ परमेश्वरसित हामी नजिक बनाउँछ।
आमेन। आमोस, किन वचन पढ्ने?
त्यसले हामीलाई नयाँ मान्छे हुन सिकाउँछ आफूलाई।
आमेन। जोसेफ, किन वचन पढ्ने?
सबै कुरा वचनमै छ।
आमेन। एकदम सही उत्तर होइन, सबै कुरा वचनमा छ, हो नि, होइन? वचनद्वारा परमेश्वर हामीसँग बोल्नुहुन्छ। आमेन। आमेन। प्रभुले चाहनु भने डाइरेक्ट पनि बोल्न सक्नुहुन्छ, तर सायद हामी त्यो लेभलसम्म, त्यो सम्बन्धसम्म हामी पुग्न सकेका छैनौँ कि डाइरेक्ट सामुएलको जस्तो आवाज सुन्दैन। सामुएललाई प्रभुले कसरी डाइरेक्ट बोल्नुहुन्छ? ए सामुएल, हजुर तपाईँको दास यहाँ छ। ए अब्राहम, तपाईँको दास यहाँ छ। ए याकुब, तपाईँको दास यहाँ छ। त्यसको लागि त एकदम मिहिनेत गर्नुपर्छ। आमेन। हामी हुन्छौँ एक दिन। आमेन। तर सिम्पल, सबैको निम्ति प्रभुले सिम्पल गरिदिनु भएको छ। वचनद्वारा चाहिँ परमेश्वर हामीसँग बोल्नुहुन्छ। त्यही कारण हामीले वचन निरन्तर पढ्नु आवश्यक छ। आमेन। अनि वचनद्वारा हामी शैतानलाई के गर्छौँ? हराउँछौँ। आमेन। वचन दुईटा छ, मैले तपाईँहरूलाई सिकाएको छु। के के हो?
एउटा
एउटा लोगोस, लोगोस भनेको तपाईँ र म सबैजना पढ्छौँ। दोस्रो रेमा।
रेमा।
रेमा भनेको के हो? परमेश्वर तपाईँलाई यस्तो एउटा शब्द वचन दिनुहुन्छ जुन वचन तपाईँको जीवनमा परिवर्तन हुन्छ। याद गर्नुहोस् है, रेमा वचनले तपाईँको जीवन परिवर्तन हुन्छ, तर शैतानलाई हराउनु चाहिँ कुन वचन चाहिन्छ? लोगोस चाहिन्छ। आमेन। लोगोस वचनद्वारा हामी के गर्छौँ? शैतानलाई हामी हराउँदछौँ। आमेन। भजन 91:13 भन्छ, तैँले जवान सिंहलाई लतार्छस्, गोमन सर्पलाई पैताल मुनि कुचल्छस्। हितोपदेश 18:21 भन्छ, तेरो जिब्रोमा जीवन र मृत्यु छ। वचनले हामीलाई सिकाउँदैछ। जब हामी घोषणा गर्छौँ नि, वचनद्वारा हामी शैतानलाई के गर्छौँ त? हामी हराउँदछौँ। आमेन। अनि तेस्रो कुरा, वचनद्वारा हामी परमेश्वरको योजना, आज्ञा र हृदयलाई थाहा गर्दछौँ। बुझ्नु भएको छ? वचनद्वारा यर्मिया 29:11 के भन्छ? मैले तेरो निम्ति महान योजनाहरू बनाएको छु जुन तेरो भलाइको निम्ति हो, नोक्सानको निम्ति होइन। वचनद्वारा हामीलाई थाहा हुन्छ कि परमेश्वरले हाम्रो निम्ति कस्तो योजना बनाउनु भएको छ त। आमेन। हामीलाई अब्राहम, इसहाकको, याकुबको जीवनमा परमेश्वरले कस्तो महान योजनाहरू बनाउनु भएको थियो। मोसाको जीवनमा महान योजना, महान योजना के थियो मोसाको जीवनमा परमेश्वरको? इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउने थियो हो। अब्राहम, इसहाक, याकुबको जीवनमा परमेश्वरको महान योजना के थियो भन्नु त? भन्नुहोस् मेरो भाइ बहिनीहरू, अब्राहम, इसहाक, याकुबको जीवनमा परमेश्वरको महान योजना के थियो? मेन प्लान के थियो?
जाति खडा।
आफ्नो नाउँको महिमा प्रकट गर्ने। इजरायलीहरूद्वारा परमेश्वरको प्लान के थियो? आफ्नो नाउँ सारा संसारमा प्रकट गर्ने। के इजरायली शक्तिशाली भएर हो? इजरायलीहरू सङ्ख्यामा धेरै भएर हो? होइन, तिनीहरू त सबैभन्दा कमजोर र सबैभन्दा थोरै थिए सङ्ख्यामा। तर पनि त्यो जातिद्वारा परमेश्वरले आफ्नो महान नाउँ प्रकट गर्नु खोज्दा त्यो परमेश्वरको योजना थियो। त्यही कारण तपाईँ र म जब वचन निरन्तर पढ्छौँ नि, तपाईँ र मेरो जीवनमा परमेश्वरको योजना के हो तपाईँ र म बिस्तारै बिस्तारै थाहा गर्न थाल्दछौँ। आमेन। एउटै योजना छ। मेन योजना के हो त? हामी सबैको परमेश्वरको महिमा गर्नु। दोस्रो योजना के हो? वचन प्रचार गर्नु। आमेन। त्यो बाहेक तेस्रो योजना तपाईँले मैले वचन पढेपछि परमेश्वर अझै तपाईँले मबाट के चाहनुहुन्छ त? आमेन, आमेन। अनि वचनद्वारा हामी के प्राप्त गर्छौँ भन्नुहोस् त? सुनिता, हाम्रो नानु एकदमै निरुत्साहित छ अरे। अब त जब बहिनीले वचन पढ्छ, वचनले के प्राप्त गर्छ? बहिनीले के प्राप्त गर्छ? आनन्द। आमेन। उत्साह, होइन? निरुत्साही व्यक्ति जब हामी वचन पढ्छौँ, वचन भन्छ चिन्ता नगर, म तँलाई छोड्ने छैन, म तँलाई त्याग्ने छैन। वचनले भन्छ त आगोबाट भए जाँदा म तँसँग, त पानीबाट भए जाँदा म तँसँग। वचनले भन्छ मैले तेरो नाउँ मेरो हत्केलामा खोपेर राखेको छु। वचनले भन्छ चिन्ता नगर, म हरपल तेरो साथमा खडा छु। जब हामी वचन पढ्छौँ, जस्तो सुकै हामी अवस्थामा किन नहौँ, we will get encouragement. हामी स्थिर हुन्छौँ, हामी खडा हुन्छौँ। आमेन। वचनद्वारा हामी आशा प्राप्त गर्छौँ। परमप्रभुको वचन भन्छ 34:5 भन्छ, उहाँलाई हेर्नेहरू सदैव उज्जवल हुन्छ, तिनीहरूको शिर शर्मले कहिले पनि झुक्ने छैन। वचनले के भन्छ? रोमी 9:33, रोमी 10:11 परमप्रभुमाथि विश्वास गर्ने कोही पनि लाज अनि शर्ममा पारिने छैन। नहुम 1:7 के भन्छ? परमप्रभुमाथि भरोसा गर्नेहरूलाई उहाँले हेरविचार गर्नुहुन्छ। यशायाह 40:31 के भन्छ? परमप्रभुमाथि आशा गर्नेको बल फेरि पनि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि हुनेछ। जब हामी वचन पढ्छौँ निरन्तर, हामी आशा, उत्साह, शक्ति हामी प्राप्त गर्दछौँ। आमेन। पहिलो नम्बर 2026 हाम्रो प्लान के हुनु पर्यो? We will pray continuously without ceasing.
आमेन।
निरन्तर हामी प्रार्थना गर्छौँ। दोस्रो हामी के गर्छौँ? निरन्तर हामी वचन पढ्नेछौँ।
निरन्तर वचन पढ्ने।
वचन पढ्ने समय छुट्याउन सक्छौँ हामी। राति मात्र पढ्ने कि बिहान मात्र पढ्ने कि अथवा छोटो छोटो अलिअलि भन्ने पढ्ने, बिहान बेलुका पढ्ने, हामी छुट्याउन सक्छौँ। प्रभुले हामीलाई के दिनुभएको छ?
विवेक।
विजडम दिनुभएको छ, बुद्धि दिनुभएको छ। हामी समय जसरी नै निकाल्न सक्छौँ। आमेन। त्यही कारण कहिले पढ्ने, तर हामी निरन्तर पढ्ने चाहिँ छौँ। आमेन। पहिलो नम्बर प्रार्थना, दोस्रो नम्बर वचन निरन्तर।
वचन।
आमेन। अब तेस्रो नम्बर है त, तेस्रो नम्बर हामी के गर्छौँ 2026 निरन्तर फास्टिङ। आमेन। तेस्रो नम्बर हामी उपवास बस्नेछौँ। आमेन। अब यहाँ दुईजना बाहेक अरू सबैले उपवास बस्नु मिल्छ है। एउटा मेरो श्रीमती लिली, अर्को बहिनी स्वस्तिका। उहाँहरू दुईजनाले बच्चालाई दुध खुवाउनु पर्ने हुन्छ, त्यही कारण तिनीहरू फास्टिङ बस्न मिल्दैन। तर अरू त प्रेग्नेन्ट कोही पनि छैन है, प्रेग्नेन्ट छैन, बच्चा पनि छैन, हामी फास्टिङ बस्न सक्छौँ। आमेन, आमेन। तेस्रो नम्बर हामी के गर्नेछौँ भने हामी फास्टिङमा हामी बस्नेछौँ। आमेन। हामी फास्टिङ किन बस्ने?
हामीलाई बलियो आत्मामा बलियो।
आत्मा।
आत्मिक आत्मालाई बलियो गर्न।
परमेश्वरको पवित्र।
आमेन। के भन्दै थियो कसले? अरू
हाम्रो चरित्र सुधार्न, हाम्रो चरित्र सुधार्न।
आमेन। वचन हो, फास्टिङ चरित्र सुधार्छ है। अब हेर्नुहोस् है, उपवास किन बस्ने? उपवासले चाहिँ हाम्रो आत्मालाई परमेश्वरको आत्मासँग ट्युन गर्दछ, मिलाउँदछ, कनेक्ट गर्दछ।
आमेन। के गर्दो रहेछ उपवासले हामीलाई के गर्न सहयोग गर्छ? अझै परमेश्वरसँग कनेक्टेड हुन हामीलाई सहायता गर्दछ। आमेन। जस्तै गिटार र ट्युनर, ट्युनर टक्क राख्छ नि त, तपाईँहरूलाई थाहा छैन होइन? हामी गिटारको ट्युनर टक्क राख्छ अनि ट्याउ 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 गर्छ, ई भयो, ई ट्युन भयो, ठ्याक्क मिल्यो, ई यहाँ पनि ट्याउ गऱ्यो, यता पनि ट्याउ गऱ्यो, एउटै आवाज आयो। किन एउटै आवाज आयो? किनकि दुइटा मिल्यो नि त, होइन? ई बी जी भनेर हामी यसरी गिटारसँग ट्युन गर्छौँ, ट्युनरसँग हामी गिटार ट्युन गर्छौँ। जब त्यो गिटार र ट्युनर एकैचोटि ट्युन हुन्छ त्यसपछि एउटै आवाज आउँछ, होइन? त्यस्तै हो, जब तपाईँ म फास्टिङ बस्छौँ के हुन्छ? हामी परमेश्वरको आत्मासँग ट्युन हुन्छौँ, अनि परमेश्वरको आत्मासँग हामी कनेक्टेड हामी हुँदछौँ। आमेन। अनि अर्को कुरा होइन, अर्को कुरा के हो? उपवासले हाम्रो शरीरको आँखाको अभिलाषा, शरीरको अभिलाषा र फिलिङ्स, इमोसन, त्यो गलत डिजायरहरूलाई चाहिँ मार्न सहायता गर्छ। अफकोर्स हामी जन्मिँदै पापी थियौँ भनेर बाइबलले भन्छ। अब ख्रिस्टमा आएपछि मात्र हामी पापी छैनौँ, आमेन। तर पनि त्यो फिलिङ्स, इमोसन शरीरमा भएको कारणले गर्दा आउँछ कि आउँदैन? आउँछ नि, नेचुरल हो। आउँछ कि आउँदैन? आउँछ। तर त्यो कुवासनाहरूदेखि लिएर गलत डिजायरहरू, गलत इमोसनलहरूबाट चाहिँ हामीलाई सेल्फ कन्ट्रोल राख्न चाहिँ उपवासले हामीलाई सहायता गर्छ। जो व्यक्तिलाई एकदम व्यभिचारको सोच आउँछ नि, त्यो व्यक्तिले उपवास बसोस्, त्यसको सोच हराएर आउँछ। आमेन। उपवासले चाहिँ हामीलाई सेल्फ कन्ट्रोल राख्न सहायता गर्दछ। आमेन। आमेन। प्रार्थना शक्तिशाली छ, नो डाउट, तर उपवास सहितको प्रार्थना अझै धेरै शक्तिशाली र प्रभावशाली हुन्छ। आमेन। सुक्खा दाउरा कसरी बल्छ? सुक्खा दाउरामा केही हाल्नुपर्छ? केही नहाले पनि अलिकति आगो सल्काइदिनु, भरे कस्तो मजाले बल्छ। अब याद गर्नु, त्यो सुक्खा दाउरामा बाइकबाट पेट्रोल झिकेर पेट्रोल छर्किदिनु त, त्यही सुक्खा दाउरा कति गुणा बल्छ झन्, कति गुणा चर्किन्छ, होइन? त्यही हो। जस्तो उपवास भनेको, उपवास र प्रार्थना भनेको नि के हो त? बलिरहेको दाउरामा पेट्रोल हाल्नु सरह हो, झन् शक्तिशाली र झन् प्रभावशाली हुँदछ। आमेन। अनि चौथो, उपवास बस्दा हाम्रो शरीर कमजोर भए तापनि हाम्रो भित्री आत्मा चाहिँ ख्रिस्टमा झन् झन् के भइरहेको हुन्छ? शक्तिशाली भइरहेको हुन्छ। आमेन। आमेन। कसरी उपवास बस्ने हामी? को जसरी उपवास बस्नु? बाइबलमा को को छन् उपवास एकदम खत्रै बस्नेहरू? ड्यानियल, आमेन, एस्तर, येशू ख्रिस्ट, हन्ना, होइन? यस्तो यस्तो उपवास बसे परमेश्वरले उत्तर नदिई बस्नै सक्नु भएन, यस्तरी उपवास बसे तिनीहरू, होइन? मेरो साथी उपवास भनेको मलाई मेरो साथीले याद आउँछ, यस्तो उपवास बस्थ्यो त्यो ताल परे 21 दिन 21 रात उपवास बस्थ्यो, जिउनै अनुहारै पहेँलो भइसक्थ्यो बिचरा। अहिले त्यो मान्छे कहाँ पुगिसक्यो? आमेन। उपवास चाहिँ एकदम इम्पोर्टेन्ट छ। भनेपछि तेस्रो नम्बरमा के सिक्यो हामीले? यो 2019 हाम्रो योजना के हुनुपर्ने छ? उपवास। आमेन। पहिलो नम्बर प्रार्थना निरन्तर, दोस्रो नम्बर निरन्तर वचन पढाइ, उपवास तेस्रो। आमेन। हामी बस्नेछौँ। हामी कतिजना कहिले उपवास बसेको छैन होला, सायद एक दिनको बस्न सक्छौँ, हामी 3 दिनको बस्न सक्छौँ। दिनरात बस्नु भनेर म भन्दिनँ, तपाईँको शरीरले कतिसम्म धान्छ? मेरो शरीरले त 40 दिनसम्म धान्छ। मैले यस्तरी उपवास बसेको छु, अब म 40 दिन बसे पनि म सक्छु मजाले, मलाई त्यस्तो गाह्रो हुँदैन, अलिअलि गाह्रो त भइहाल्छ तर म कन्ट्रोल गर्न सक्छु। किन? किनकि मैले मेरो शरीरलाई उपवासमा ढल्काइसकेको छु। तपाईँहरू पनि उपवासमा ढल्काउनुहोस्। उपवास र प्रार्थना एकदमै शक्तिशाली, एकदमै सामर्थ्य हुन्छ। आमेन, आमेन, आमेन है। अब चौथो नम्बर, पहिलो नम्बर मलाई भन्नुहोस्, प्रार्थना। एकदम सिम्पल कुरा सिकिरहेको छ नि हामी। दोस्रो नम्बर, तेस्रो नम्बर, यो एउटा विश्वासीको जीवनमा हुनुपर्ने कुराहरू हो कि होइन? हो नि, होइन? अब चौथो नम्बरमा हामी के गरौँ त? परमेश्वरसँग भाकल गरौँ। आमेन। चौथो नम्बर के अरे? भाकल गरौँ। आमेन। भाकल कुन कुरामा गर्ने त? बाबुहरू भाकल कुन कुरामा गर्ने? बहिनीहरू भाकल कुन कुरामा गर्ने प्रभुसँग?
भविष्यको कुरामा।
भविष्यको कुरा हो के अरू?
तिनवटा कुराहरू।
हो, तिनवटा कुराहरू, जुन कुरा हामीले भर्खर सिक्यौँ, प्रार्थना, वचन, उपवास, यही तिनवटा कुराहरूमा चाहिँ हामी प्रभुलाई भाकल गर्छौँ। प्रभु म भाकल गर्छु, तपाईँसँग प्रतिज्ञा गर्छु, करार बाँध्छु, भाकल गर्छु, यो तिनवटा कुरा चाहिँ म छुडाउने छैन यो वर्षमा। बुझाएको छ? यो तिनवटा कुरा चाहिँ म यो वर्षमा छुडाउँछु भनेर हामी के गर्छौँ? हामी प्रभुलाई हामी भाकल गरौँ, करार बाँधौँ। आमेन। भाकल किन गर्ने त? अब सुन्नुहोस् है, भाकलले हामीलाई निरन्तर याद दिलाउँछ कि हामीले परमेश्वरसँग के करार बाँधेका छौँ भनेर। आमेन। निरन्तर हामीलाई याद दिलाउँछ। त जब हामीले भाकल तोड्न खोज्छ, हामीलाई भाकलले याद दिलाउँछ, तैँले प्रभुलाई यस्तो भनेको छस् है, तैँले प्रभुसँग प्रतिज्ञा गरेको छस् है, तैँले परमेश्वरसँग करार बाँधेको छस् है, नबिर्सी।
भनेर भाकलले चाहिँ हामीलाई निरन्तर याद दिलाउँछ। अनि जब हामी भाकल, सपोज मैले मानौँ मैले प्रभुलाई भनेको छु, प्रभु म वचन पढ्नेछु, प्रभु म उपवास गर्नेछु, प्रभु म प्रार्थना गर्नेछु। जब म त्यो कुराबाट हटेर म बिर्सेर हट्न खोजेको छु, मलाई भाकलले ठ्याक्कै याद दिलाउँछ, ओहो मैले त प्रार्थना, मैले त प्रभुसँग करार पो बाँधेको छु त, मैले त प्रभुसँग करार, मैले त वचन पढ्नु छ भने मैले त करार पो बाँधेको। अनि म के गर्छु, जब मलाई भाकल याद हुन्छ, what I do, म वचन पढ्न थाल्छु। आमेन। भाकलले चाहिँ हामीलाई याद दिलाउँछ हामीले प्रभुसँग कस्तो करार बाँधेका थियौँ भनेर। आमेन, आमेन। अनि हामी यो प्रार्थना पनि हामी गर्नु, जुन तिनवटा कुरा हामी सिक्यौँ त्यो चाहिँ हामी निरन्तर गर्न सकौँ। यदि प्रभुको अनुग्रह भएन भने हामी सक्दैनौँ निरन्तरता दिन। एक दुई दिन हामी दिन्छौँ मजाले हाँसी खुसी, म्याक्सिमम् तानी तुनी तानी तुनी एक महिनासम्म पनि हामी सायद यो कुराहरू गर्न सक्छौँ होला, तर वर्षैभरि गर्नको निम्ति प्रभुको ग्रेस हामीलाई चाहिन्छ। प्रभुको अनुग्रह बिना केही पनि कुरा हामी गर्न सक्दैनौँ। आमेन। प्रभुको आत्मा चाहिँ हाम्रो divine helper, divine guidance, divine teacher हुन्छ। उहाँले नै हामीलाई शक्ति र सामर्थ्य दिनुहुनेछ। आमेन, आमेन। हामी प्रभुसँग यो तिनवटा कुरामा अडिग रहन चाहिँ हामी प्रभुलाई के मागौँ? हामी अनुग्रह, कृपा हामी मागौँ। आमेन। अनि तेस्रो कुरो, जब हामीले गरेको भाकल परमेश्वरलाई, हामीले गरेको भाकल हामी पुरा गर्छौँ, त्यसले परमेश्वरलाई के गर्छ? प्रसन्न तुल्याउँदछ। आमेन, आमेन। होइन, जस्तै हन्नाले भाकल गरेको गरेन, प्रभु तपाईँ मलाई सामुएल दिनुहोस्, म जिन्दगीभर त्यसलाई तपाईँको मन्दिरमा तपाईँको सेवाको लागि दिन्छु। जब प्रभुले सामुएल दिनुभयो, के हन्नाले सामुएललाई लुकाएर त्यो ठाउँै छोडेर गइन् र अरू अरू ठाउँमा परमेश्वरलाई दिनुपर्छ भनेर भागेर गइन्? तर के गर्यो उसले? जे भाकल गर्यो उसले लगेर सामुएललाई मन्दिरमा दियो। हो, एलीको अन्डरमा सामुएलले काम गर्न थाले, प्रभुको काम गर्न थाले। आमेन। दाउदले कति भाकल गरे थाहा छ? एउटा भाकल भन्नुहोस् त मलाई, दाउदले गरेको याद छ? होइन है। प्रभुले होइन पढौँ हामी पहिलो सामुएलतिर पढ्नु होइन, त्यहाँ लेखेको छ प्रभुले दाउदले कतिचोटि भन्नुभएको छ कि प्रभु यो जातिलाई मेरो हातमा सुम्पिदिनुहोस् अनि भनेर यस्तो भाकल गरेको छ उनले। म यो जातिलाई चाहिँ मेरो हातमा सुम्पिदिनुहोस्, म यो गर्नेछु, यो जातिबाट म यो गर्छु, यो गर्छु भनेर उनले भाकल गरेको छन्। आमेन। अनि यिप्तो खतरा भाकलिस मान्छे होइन, प्रभु तपाईँले मलाई यो मिदानी के अरे यिप्तोको कालमा को थियो? मिदानीहरू थियो कि पलिस्तीहरू थियो? पलिस्ती हो यिप्तोको कालमा? ल मानौ छोडिदिनु, दुश्मनहरू थिए। त्यति नै भन न, दुश्मन भनेपछि मिदानी पनि पऱ्यो, पलिस्ती पनि पऱ्यो, अरू जाति एमोरी सेमोरी छ भने त्यो सबै पनि पऱ्यो है त। अनि यिप्तोले के भनेर भाकल गरे? प्रभु यो जातिले तपाईँले मलाई दिनुभयो भने मेरो अगाडि जे जनावर गुज्रिन्छ म त्यो तपाईँलाई बलि गर्नेछु। अब उसलाई के थाहा उसको छोरी गुज्रिन्छ भनेर। यहाँ प्रभुले अनि त्यसपछि के गर्नुभयो त? प्रभुले के गर्नुभयो? जाति दिनुभयो। यिप्तोले विजय पाए। अनि त्यसपछि यिप्तोले विजय पाएर फर्किँदै गर्दा उसको छोरी पनि खैँजडी लिएर नाच्दै अगाडि आउँछ होइन। अनि यिप्तोलाई प्रभुलाई यिप्तोले के भाकल गर्छ? जो मेरो अगाडिबाट गुज्रिन्छ त्यसलाई त्यो जुन जनावर भए पनि म बलि। यिप्तोको अपेक्षा चाहिँ के थियो? जनावर थियो, छोरी थियो र थिएन नि। तर को आउँछ? छोरी आउँछ। यिप्तो पछाडि हटे, छोरी बलि दिन हटेन। यो कुरा नझुक्ने, परमेश्वरले मान्छेको बलि कहिले पनि लिनुहुन्न। आमेन। यिप्तोले बलि दियो, यिप्तोले आफ्नो छोरी भाकल गरिन्, दिइन्। तर यसको मतलब के हो? सधैँको लागि परमप्रभुको निम्ति नाजरी। त्यो के अरे सामुएल को थिए? एउटा नाजिरी थिए प्रभुको सेवाको निम्ति। अनि स्यामसन को थिए? जिन्दगीभर एउटा नाजिरी थिए प्रभुको सेवाको निम्ति। त्यसै नै यिप्तोको छोरी पनि के थियो त? सेवाको निम्ति थियो। आमेन। यिप्तोले दिए। त्यसै नै जब हामी भाकल गर्छौँ त्यसले परमेश्वरलाई के गर्छ? प्रसन्न तुल्याउँदछ। आमेन। अब भाकल गरेनौँ भने चाहिँ के हुन्छ फेरि? वचन हेरौँ है, डर लाग्छ कतिपय समय भाकल गर्नुभन्दा अगाडि हामीले वचन हेरौँ, एकदम पुरा तयारीको साथ हामीले भाकल गर्नुपर्छ। त्यत्तिकै हचकमा भाकल गर्नुहुन्न। भजन सङ्ग्रह 76:11, परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति भाकल गर र त्यो पुरा गर। उहाँको चारैपट्टि रहनेहरू सबैले उहाँलाई भेटी चढाओ जो भय मान्ने योग्यका हुनुहुन्छ। आमेन। त्यहाँ के लेख्छ? जब तिमी परमेश्वरको निम्ति भाकल गर्छौ त्यो तिमीले पुरा गर। गन्ती 30:2 के भन्छ? कुनै मानिसले परमप्रभुको निम्ति भाकल गर्यो अथवा बाचा बाँधेर शपथ खायो भने त्यसले आफ्नो वचन भङ्ग गर्नु हुँदैन। पोइन्ट बुझ्नुहुँदैछ है? त्यसले आफ्नो वचन भङ्ग गर्नु हुँदैन। त्यसको मुखबाट जुन वचन निस्केको थियो त्यो त्यसले गर्नै पर्छ। हेर्नुहोस् है, त्यो तिनवटा कुरामा भाकल गर्नुभन्दा अगाडि सोचौँ है। फेरि म तपाईँहरूलाई जबरजस्ती भाकल गर्न लाउँदैन, त्यो तपाईँहरूको पर्सनल कुरा हो, तपाईँहरू भाकल गर्ने नगर्ने। आमेन। अनि उपदेशक 5:4-6, जब तिमी परमेश्वरसित भाकल गर्दछौ त्यो पुरा गर्नमा विलम्ब नगर। मूर्खसँग उहाँ प्रसन्न हुनुहुन्न, तिम्रो भाकल पुरा गर। भाकल गरेर पनि पुरा नगर्नुभन्दा त नगर्नुभन्दा त भाकल नगरेको अझ असल हो। त्यो तिम्रो आफ्नै बोलीले तिमीलाई पाप गर्न नलाओस्। अनि मन्दिरको समाचार वाहकलाई मेरो भाकल त भुल भएको थियो भनी प्रतिवाद नगर। तिमीले बोलेका कुरासँग परमेश्वर रिसाएर तिम्रो हातको कामलाई नाश गर्ने किन? व्यवस्था 23:21 गर्छ, पर तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति कुनै भाकल गरेपछि त्यो पुरा गर्न ढिलो नगर, किनभने उहाँले त्यो पुरा भएको हेर्न चाहनुहुन्छ, नत्र त तिमीहरूलाई पाप लाग्नेछ। अरे यदि हामी भाकल गरेर पनि भाकल पुरा गरेनौँ भने हामीलाई के लाग्नेछ? पाप लाग्नेछ। आशिष आउने होइन, आशिषको उल्टो के आउँछ? श्राप आउनेछ। आमेन। त्यही कारण भाकल गर्नुभन्दा अगाडि हामी आफ्नो हृदयलाई हामीले तयार गर्नुपर्छ, प्रार्थनामा हामी रहनुपर्छ। आमेन। एकदमै प्रार्थनामा रहेर हामी प्रभुलाई के गर्नुपर्छ? भाकल गर्नुपर्छ। सधैँ याद गर्नुहोस्, हामीले गरेको भाकल जब पुरा हुन्छ नि, त्यसपछिको रिजल्ट हेर्नुहोस् कस्तो चाहिँ हुनेछ। आमेन। पहिलो नम्बर के थियो?
प्रार्थना।
हामी निरन्तर प्रार्थना थियो। दोस्रो नम्बर के थियो? वचन। हामी निरन्तर वचन भन्छ। तेस्रो नम्बर के थियो?
फास्टिङ।
उपवास। हामी निरन्तर, हामी यो 2020 हामी उपवास बस्नेछौँ है, चाहे एक दिनको चाहे 3 दिनको। यसको मतलब बस्यौँ भने एक दिन मात्र बस्ने होइन, महिनामा हामी ट्राई गरौँ। आमेन। महिनामा हामी ट्राई गरौँ। महिनामा 3 दिन हुनसक्छ कि महिनामा एक हप्ता हुनसक्छ कि महिनामा 21 दिनको हुनसक्छ, हामी ट्राई गरौँ। आमेन। चौथो नम्बर के हो? हामी भाकल गरौँ। आमेन। यो चारवटा कुरा। अब एउटा अन्तिम कुरा म जोडेँ है त। अनि हामी अन्तिममा हामी के गरौँ त? हामी हर पल हामी प्रभुमा धन्यवादी हुने प्रयत्न गरौँ। आमेन। परमेश्वरले के गरेको चाहनुहुन्न? कुडकुडाएको चाहनुहुन्न। कुडकुडाएको भने गनगन गरेको परमेश्वर चाहनुहुन्न। प्रभुले गनगन गरेको चाहनुहुन्न, होइन? कसले गनगन गरेर मरुभूमिमा 23,000 मान्छे नाश भए, होइन? गनगन गरेकै कारणले गर्दा इजरायलहरू के गर्न पाएनन्? प्रतिज्ञाको देशमा जान पाएन। यहोशू र कालेब अनि 20 वर्ष मुनिकाहरू मात्र जान पाए। कारण के थियो? हर पलसम्म गनगन। त्यही कारण हामी जस्तो सुकै परिस्थिति भएर, परिस्थिति सधैँ असल हुन्छ भन्ने छ? सधैँ राम्रो हुन्छ भन्ने छ? सधैँ हाँस्ने दिन मात्र आउँछ भन्ने छ? छैन। जे पनि हुनसक्छ। तर हामी प्रभुलाई यो पनि भाकल गरौँ, प्रभु म जस्तो सुकै परिस्थितिमा पनि म गनगन गर्ने छैन, जस्तो सुकै परिस्थितिमा पनि म तपाईँ प्रभुप्रति धन्यवाद दिन्छु। हामी यो कुराहरू गरौँ। आमेन। पहिलो थेसलोनिकी 5:18 के हुन्छ? हरेक परिस्थितिमा धन्यवादी हौ। फिलिप्पी 4:6, एफिसी 3:20, यही कुरा हामीलाई सिकाउँछ। के हो? हरेक परिस्थितिमा तिमीहरू के हो? धन्यवादी हो। गनगन गर भनेर बाइबलमा कहीँ पनि लेखेको छैन। कहीँ लेखेको छ? उत्पत्तिदेखि प्रकाशसम्म हेर्नुहोस्, गनगन गर भनेर भन्नुभएको छ प्रभुले? छैन। इन्स्टेड अफ that के गर भन्नुभएको छ? धन्यवादी हो भन्नुभएको छ। आमेन। आमेन। त्यही कारण हामी के गर्छौँ? हामी धन्यवादी हुनेछौँ। आमेन। जस्तो सुकै परिस्थिति बरु गनगन गर्नुको सट्टा बाइबलले के गर भन्छ? प्रार्थना गर, प्रभुको नजदिक जा, तेरो कुराहरू सबै भन्। दाउदले थाहा छ एउटा एउटा कुरा परमेश्वरलाई भन्नुहुन्थ्यो। यदि दाउदलाई डर लागिरहेको छ, दाउदले भन्थ्यो प्रभु मलाई डर लागिरहेको छ, म खुसी छु प्रभु, म खुसी छु प्रभु, म दुखित छु, म दुखित छु। हामी प्रभुलाई भन्न सक्छौँ। आमेन। भनेपछि हामी पाँचवटा कुरा 2026मा हामी योजनाहरू बनाउँ। आमेन। अनि म चाहन्छु हामी सबै मण्डली परिवारले यो कुराहरू गरेको म चाहन्छु। आमेन। किनकि हामी 2025 जस्तो बित्यो, 2026 चाहिँ हामी त्यस्तो बित्नुहुन्न, नत्र दिन मात्र बढेर जान्छ, हाम्रो जीवन त्यहीँको त्यहीँ हुन्छ। हाम्रो जीवनमा कहिले पनि परिवर्तन आउँदैन, रूपान्तरण आउँदैन। तर म तपाईँहरूलाई ग्यारेन्टी दिन्छु, हामीले यो चार पाँचवटा कुराहरू हामीले गऱ्यौँ भने नि ग्यारेन्टीको साथमा तपाईँलाई भन्छु परिवर्तन आउनेछ। यस्तो यस्तो कुराहरू सुपर नेचुरल होइन, सुपर नेचुरल कुराहरू हाम्रो जीवनमा हुनेछ यदि हामीले यो कुराहरू गऱ्यौँ। सुपर नेचुरल मिराकलहरू हाम्रो जीवनमा हुनेछ यदि हामीले चारवटा कुरा गऱ्यौँ भने। आमेन। ह्याप्पी न्यु इयर भन्दामा न्यु इयर ह्याप्पी हुँदैन, तर त्यो अनुसारको खटिन सक्नुपर्छ। आमेन। हामी यो चारवटा कुराहरू प्रभुको निम्ति हामी गर्न सक्छौँ होला? आमेन मात्र होइन, सक्छौँ होला? आमेन त मुखले भनिहाल्छौँ नि, सक्छौँ? साँच्चै सक्छौँ? अब म तपाईँहरूलाई याद सक्छु सक्छु। पहिलो नम्बर प्रार्थना, दोस्रो नम्बर तेस्रो नम्बर चौथो नम्बर पाँचौँ नम्बर धन्यवाद।
प्रार्थना, वचन, उपवास, फास्टिङ,
आमेन। यो पाँचवटा कुरा याद गर्नुहोस् है। प्रार्थना, वचन, उपवास, भाकल, धन्यवाद। यो पाँचवटा कुरा हामी प्रभुलाई भाकल गर्छौँ। यो पाँचवटा कुरा हामी